안녕하세요 여러분। नमस्ते, तपाईहरु सबैजनालाई सन्चै हुनुहुन्छ होला हो। ओके, आज मैले तपाईहरुको बीचमा टपिक 2 लेभल टपिक 2 मा 83औं पटक सोधेको क्वेसन 19 र 20 को सोलुसन नेपालीमा लिएर आएको छु है। मैले 1 देखि 18 सम्म अपलोड गरिसकेको छु। तपाईहरुलाई मेरो भिडियो राम्रो लागेको छ भने सब्स्क्राइब सेयर गरिदिनु होला। ढिला नगरी म क्वेसन 19 र 20 लाई हेर्नेछौँ। 19 नम्बरको क्वेसन हामी हेर्नुभन्दा अगाडि मिनिङहरूलाई हेर्नेछौँ। यो क्वेसनमा रहेको मिनिङहरूलाई। हुङमी, हुङमी भनेको रोचक, हुङमी भनेको रोचक, हुङमी रउन, हुङमी रोप्ता भनेको रोचक हुनु है त। हुङमी भनेको रोचक, इन्ट्रेस्टिङ। योसो, योसो भनेको तत्त्व, इलिमेन्टहरू, तत्त्वहरू है। ने सेउदा, सेउदा भनेको ठड्याउनु, ने भनेको दिनु पनि लाग्छ क्या, छुदासँग पनि लाग्छ क्या। ने सेउदा भन्यो भने अघि उभ्याउनु, अगाडि ल्याएर उभ्याउनु अथवा जोड दिनु भन्ने अर्थ लाग्छ है त वाक्य अनुसार। होङ्बो हादा, होङ्बो हादा भनेको प्रवर्धन गर्नु, प्रमोट गर्नु है, प्रवर्धन गर्नु, प्रमोट गर्नु। छल्याक, छल्याक भनेको लेख्नलाई छल्याक लेखे पनि न फाचिमा छ अनि र आएको छ भने ल को उच्चारण गर्नुपर्छ फाचिमा भने छल्याक, यसको उच्चारण चाहिँ छल्याक हुन्छ। छल्याक भनेको रणनीति, योजनाहरू रणनीति भनिन्छ। छुमोक फात्ता, छुमोक भनेको ध्यान, फोकस, अनि फात्ता भनेको पाउनु। अब छुमोक फात्ता भन्यो भने ध्यान खिच्नु हैन, ध्यान पाउनु, ध्यान खिच्नु। सोबिजा, सोबिजा भनेको उपभोक्ता, सामानहरूको उपभोग गर्ने व्यक्तिलाई सोबिजा भनिन्छ, उपभोक्ता है त, कस्टमरहरू भनेको, कन्ज्युमरहरू भनेको है त। होगिसिम, होगिसिम भनेको क्युरियोसिटी, जिज्ञासा, कुनै कुरा जान्न मन लाग्ने, खुङ्गुमादा भन्छौँ नि, हो त्यसको होगिसिम अलि एडभान्स हो, होगिसिम हो है त, जिज्ञासा। छागुक हादा, छागुक हादा भनेको उत्प्रेरित गर्ने, बढावा दिने है। छागुक हादा भनेको उत्प्रेरित गर्ने अथवा बढावा दिने। आगोमा तपाईँले मट्टीतेल हाल्नु भने अथवा पेट्रोल हाल्नु भने पेट्रोलले बढावा दिन्छ नि आगोलाई, उत्प्रेरित गर्छ नि झन् बढ्नलाई, हो छागुक हादा भनेको त्यो है, उत्प्रेरित गर्नु। खुमे भनेको बिक्री, खुमे भनेको खरिद गर्नु, पर्चेज गर्नु। खुमेरो इयजिदा भनेको खरिदसँग जोडिनु। इयजिदा भनेको खास सुन्छ, धेरै सुन्छ भने है, पालै क्रमशः भनेको जोडिनु भनेको अथवा त्यसपछि आउने है त। खुमेरो इयजिदा भनेको चाहिँ खरिदसँग जोडिनु भनेको। फुमजिल, फुमजिल भनेको वस्तुको गुणस्तर, क्वालिटी। जिल मात्रै पनि भनिन्छ, फुमजिल पनि भनिन्छ है त। त्यो भनेको वस्तुको गुणस्तर, क्वालिटी। फोहाम हादा, फोहाम हादा भनेको समावेश गर्नु, इन्क्लुड गर्नु, समावेश गर्नुलाई फोहाम हादा भन्छ। खिदे, खिदे भनेको आशा। मिछिदा भनेको खास मिछिदा मात्रै भव आयो भने त्यो चाहिँ बौलाउनु भन्ने हुन्छ होइन। खिदे मिछिदा भनेको चाहिँ हाम्रो कोरियनहरूले चाहिँ डेली लाइफमा बोलीचालीमा पनि मिछिदा युज गरेर हुन्छ। एकदमै मिठो भएर मिछस पनि भन्न सक्छ, लास्टै मिठो थियो भन्दा पनि ओ मासी नौ मिछस भन्यो भने स्वाद चाहिँ एकदमै धेरै थियो, एकदमै थियो, वर्णनै गर्न सक्दिनँ भनेको। खिदे मिछिदा भनेको चाहिँ धेरै आशा गर्नु भनेको क्या होइन। कुनै पनि प्रडक्ट किन्दाखेरि अब आफ्नो आशा हुन्छ नि, त्यो अलिक बढ्ता नै आशा गरेर आशा गर्नु भन्ने हुन्छ। यदि त्यो आशा बमोजिम मिट भएन भने, भनेको जस्तो भएन भने एकदमै नरमाइलो लाग्छ नि, चाहिने भन्दा बढ्ता आशा गर्नु, खिदे मिछिदा। सिलजेरो, सिलचेरो, यो ल फाचीमा आउने बित्तिकै यो ज अथवा क, ख अथवा थ आयो भने त्यो डबल कन्सोनेन्टमा उच्चारण हुन्छ। भन्नुको अर्थ सिलजेरो नभएर सिलचेरो हुन्छ प्रोनाउन्स गर्दा। सिलचेरो, सिलचेरो भनेको यथार्थमा, यथार्थमा चाहिँ इन रियालिटी, यथार्थमा चाहिँ। ख्वान्सिम भनेको पनि रुचि हो ल, ध्यान हो। यो हुङमी अनि यो होगिसिम, ख्वान्सिम उस्तै उस्तै हो ल। ख्वान्सिमुल कुरत्ता भनेको कुल्दा भनेको तान्नु, कुरत्ता भनेको पास फर्ममा छ, ध्यानलाई तान्नु भनेको है त। ख्वान्सिमुल कुरत्ता, ध्यान तान्नु। फान्ने भनेको बिक्री, सेल गर्नु है त। खाम्सो आधा, खाम्सो आधा भनेको घट्नु, चुरिदा भनेको, चुरिदा भनेको है त। खाम्सो आधा भनेको घट्नु, डिक्रिज हुनु। ख्वायन, ख्वायन भनेको वास्तवमा भनेको है त, वास्तवमा ख्वायन। फिरोक भनेको यद्यपि, यद्यपि भनेको how ever इङ्ग्लिसमा चाहिँ तर भनेको जस्तो हो नि त होइन। लेखाइमा लेख्दाखेरि चाहिँ यद्यपि लेख्छौँ नि त होइन, खास तर हो नर्मली। यसको फिसित हानमाल चाहिँ खुरना खुरन्देहरू मिल्छ है त। फिरोक यद्यपि।
छारारी, छारारी भनेको बरु, बरु है, बरु। तर यो कतिखेर युज गर्ने भन्दाखेरि यो छारारी, छारारी बरु हैन, बरु नकिनेकै बेस हुन्छ, बरु घरमा बसेकै राम्रो हुन्छ। दुईवटा कुरामध्ये एउटा राम्रो कुरा छान्दाखेरि प्रयोग गरिन्छ क्या। बाहिर हिउँ परेको छ, बाहिर गएर घुम्नुभन्दा त बरु घरमै आराम गर्नु बेस भन्छ नि हौ, त्यति बेला युज गर्छ छारारी। राम्रो कुरा छान्दाखेरि, योभन्दा त्यो राम्रो भनेर, योभन्दा त्यो बेटर छ भनेर छान्दाखेरि चाहिँ छारारी युज गर्छ। ओहिर्य, ओहिर्य भनेको पनि बरु नै हो, अनि उल्टै पनि हुन्छ। तर यो चाहिँ कतिखेर नेगेटिभ रिजल्ट आउने बेला अथवा नेगेटिभ नतिजा बताउँदा मात्रै प्रयोग गर्छ ओहिर। तिमीले यो त गर्यौ ठिक छ, तर यो गर्दाखेरि यसले गर्दाखेरि बरु उल्टै घाटा हुन सक्छ है तिमीलाई। हो, नेगेटिभ कुरा, नेगेटिभ नतिजाहरू बताउँदा चाहिँ ओहिर लगाउनुपर्छ। छारारी र ओहिर हेर्ने हो भने दुवैको उस्तै मिनिङ हो, बरु नै भन्ने लाग्छ। तर छारारी कतिखेर युज हुन्छ भने दुईवटा कुरामध्ये एउटा राम्रो नतिजाबारे बताउँदाखेरि, राम्रो कुरा बताउँदाखेरि हो भने ओहिर चाहिँ दुईवटा मध्ये एउटा नेगेटिभ, दुईवटा मध्ये भन्दा नेगेटिभ रिजल्ट बताउँदाखेरि, नेगेटिभ नतिजा बताउँदाखेरि युज गरिन्छ, बरु अथवा उल्टै है त। योगु हादा, योगु हादा भनेको माग गर्नु, डिमान्ड गर्नु हैन, माग्नु, माग गर्नु। इक्सुक हादा भनेको बानी पर्नु अथवा फ्यामिलियर हुनु, परिचित हुनु है। कोरियामा बङ्गुरको मासु खाने बानी थिएन, तर इक्सुक हादा भइदियो, हामी बानी पर्यो, अब खान थालेपछि बानी पर्यो हामीलाई। यो मिनिङहरू रहेको छ क्वेसनको है त। अब ढिला नगरी म क्वेसन हेर्नेछु। क्वेसन चाहिँ यसरी आउँछ, एउटै क्वेसनमा दुईटा क्वेसन, एउटै हरफमा दुईटा क्वेसन आउँछ तपाईँको 19 र 20 को भनेर। यो एउटै हरफबाट दुईटा आन्सर दिनुपर्ने हुन्छ, यो 19 को 20 को अहिले म देखाउँछु तपाईँलाई। पहिला हामी 19 को हेरौँ, तर 19 को हेर्नुभन्दा अगाडि पनि 20 को क्वेसनलाई पहिला सल्भ गर्नु चाहिँ राम्रो हुन्छ तपाईँले, किनभने त्यो समय बचत हुन्छ। यो खाली ठाउँमा भर भनेर आएको छ 19मा चाहिँ फिनखाने थुरखाल माल्लो खाजाङ आल्माजुन घसुल खोरिसिप्स्यो, खाली ठाउँमा बस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। यो छान्दाखेरि अगाडि पछाडिको वाक्यलाई हेरेर अलिक टाइम लाग्ने भएको भएर क्वेसन नम्बर 20लाई पहिला गर्नुभयो भने चाहिँ छिटो हुन्छ। 20ले चाहिँ के सोध्छ भने तलका मध्ये कुन आन्सर चाहिँ ठिक छ यो माथिकोसँग, माथिले भन्न खोजेको कुरा के हो, यो विषयसँग सम्बन्धित आन्सर छान्नुहोस् भन्ने हुन्छ क्या। त्यही भएर 20 को गर्नु चाहिँ छिटो हुन्छ ल। त्यो निकाल्नु भएपछि 2 नम्बर तपाईँले पाउनुभयो, त्यसपछि 19 को गर्दा हुन्छ। तर म यहाँ सिरियल्ली तपाईँलाई गरिदिन्छु, हामी पढ्नेछौँ अहिले। 19 र 20 को एउटै हरफमा दुईटा आन्सर दिनुपर्ने हुन्छ। थाउमुल इक्को, तलको हरफलाई पढेर, तलको कुरा पढेर मुरुमे सोधेको, मुरुम भनेको सोधेको, मुरुमे थाप हासिप्स्यो उत्तर दिनुहोस्। तलको सोधेको कुराको उत्तर दिनुहोस्। खाक भनेको प्रत्येक, इचम भनेको 2 मार्क्सको हुन्छ है त। अनि टपिकको इक्जाम दिनुहुँदा चाहिँ अलि रिडिङ पनि तपाईँको हुनुपर्छ ल, अलि फास्ट रिडिङ गर्ने अनि पोइन्टहरू पत्ता लगाउने हुनुपर्छ। अब यो टपिकको रेडी गर्नुभन्दा अगाडि खुरना, खुरन्दे, खुरच्चिमान, हाजिमान यस्ता संयोजन छ नि वाक्यहरूलाई जोड्ने, यस्ता कुराले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँले टाइम कति बचत गर्ने अनि कति छिटो गरेर आन्सर पत्ता लगाउने। अब यहाँ सर्र हेर्ने, सर्र हेर्दाखेरि खुरना खुरन्दे छ कि छैन, ओ यहाँ खुरना रहेछ। खुरना भनेको तर है, तर भन्ने बित्तिकै यो अगाडिको वाक्य, यो अगाडिको वाक्यहरूको ठ्याक्क विपरीत कुराहरू आउँछ पछाडि। अनि जहिले पनि आन्सर टपिकको इक्जाम दिनु हुँदाखेरि तपाईँले खुरना, खुरन्दे, खुरच्चिमान, हाजिमानको पछाडि आन्सरहरू लुकेको हुन्छ क्या। यहाँ पछाडि मेन कुरा यो हरफ तपाईँलाई दिनुको कारणै खुरनाको पछाडि हुन्छ क्या, यो कारण हो है त। भन्न खोजेको मतलब पृथ्वीलाई परिक्रमा, हामीलाई लाग्छ कि सूर्य कस्तो पृथ्वीको दिउँसो घाम चर्किँदै जाँदाखेरि सूर्य चाहिँ हाम्रो नजिक आएको जस्तो हामीलाई फिल हुन्छ नि, तर वास्तवमा तर वास्तवमा चाहिँ पृथ्वीले नै सूर्यलाई परिक्रमा गर्ने भएकोले चाहिँ त्यस्तो भएको हो नि त खासमा। तर हामीलाई लाग्छ दिउँसो दिन हुँदै जाँदा सूर्य कति नजिक आएको भन्ने हाम्रो मान्यता छ भने, तर साइन्टिफिक रूपमा चाहिँ पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने भएको भएर, घुम्ने भएको भएर पो त्यस्तो फिल भएको हो नि हामीलाई। भनेपछि मेन कुरा चाहिँ सूर्यले पृथ्वीलाई, सरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने भएकोले सूर्य चाहिँ नजिक आएको जस्तो भान भएको हो भन्ने मेन हो नि त्यो कुरा हो। त्यस्तै कुराहरू चाहिँ दिएको हुन्छ, बुझ्नुभयो नि मैले भन्नु खोजेको तपाईँले। अब यो खुरना पछाडि भएको कुराहरू चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ है, जुनै पनि टपिकको दिँदाखेरि यो आइडिया हो छिटो पत्ता लगाउने। ल हेरौँ, हुङमीवा छेमी, हुङमी रोचक तथा छेमी भनेको पनि रमाइलो हो नि, छेमी इत्ता छेमी अप्ता। हुङमी रोचक तथा इन्ट्रेस्टिङ तथा रमाइलो योसोरुल तत्त्वलाई नेसेव भनेको अघि सारेर अथवा अघि ठड्याएर अघि राखेर अथवा जोड दिएर हुङ्बोहान प्रवर्धन गर्ने, मार्केटिङ गर्ने, प्रवर्धन गर्ने मार्केटिङ भनेको मार्केटिङ छल्यागी रणनीति चाहिँ छुमोक फाक्को इत्ता सबैको ध्यान खिचिरहेको छ है त। 흥미와 재미 요소를 내세워 홍보하는 마케팅 전략이 주목받고 있다. रोचक तथा रमाइलो तत्त्वलाई अघि सारेर प्रवर्धन गरिने मार्केटिङको रणनीतिलाई चाहिँ ध्यान खिचिरहेको छ। 이런 마케팅은 यस्ता मार्केटिङ चाहिँ 소비자의 호기심을 उपभोक्ताको जिज्ञासालाई 자극해 भनेको उत्प्रेरित गरेर अथवा बढावा दिएर 구매로 이어지게 한다 हैन, पर्चेस गर्न खरिद गर्नलाई उनीहरूको खरिदसँग जोडिदिएको हुन्छ है त। कस्टमरहरूको जिज्ञासालाई एकदम उत्प्रेरित गरेर खरिद गर्नलाई बाध्य गराउँछ अथवा खरिद गर्नलाई लालायित गराउँछ। इयजिगे हान्दा। खुरना तर अब यहाँ पछाडिको कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, आन्सर यहीँ पछाडि हुन्छ है त। छेफुमे फुमजिरी, छेफुम भनेको प्रोडक्ट है, सामानको उत्पादित प्रोडक्टको गुणस्तर चाहिँ सोबिजाए, सोबिजाए भनेको उपभोक्ताको खिदे मिछिजी मोथा는 경우 भनेको कस्टमरको उपभोक्ताको आशा गरे अनुसार नभएको अवस्थामा डट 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 ब्रान्ड, ब्रान्ड भनेको है ब्रान्ड, ब्रान्ड इमेज भनेको इमेज, ब्रान्डको इमेज, कम्पनीको एउटा इमेज, ब्रान्डको इमेज काजीसम्म, ब्रान्डको इमेजसम्म नापाजिगिदो हान्दा खराब हुने पनि गर्दछ है। कस्टमरले किन्न त किन्छ सामान, तपाईँको मार्केटिङ राम्रो भयो, एकदम प्रवर्धन गर्नुभएको छ होइन, एकदम इन्ट्रेस्टिङ तरिकाले गर्नुभएको छ, तर क्वालिटी भएन भने, कस्टमरले एक्सपेक्ट गरेको अनुसारले क्वालिटी भइदिएन भने त्यो कम्पनीको ब्रान्डको इमेजसम्मलाई खराब बनाउने पनि हुन्छ। सिलजेरो यथार्थमा हानबगगा एउटा बर्गर, ह्यामबर्गर भने ह्यामबर्गर वेसाएस ह्यामबर्गर बनाउने कम्पनीबाट छुमनी बगर भनेर नाउँ दिएर, पकेट, छुमनी भनेको पकेट बगर, खल्तीमा राख्न मिल्ने बगर, अनि नुल्ल मग्नुन बगर, थिचेर खाने बगर भनेर रिल मान्दुर यस्ता बनाएर सोबिजाए उपभोक्ताको ख्वान्सिमुल कुरचिमान ध्यानलाई ताने तापनि, पासमा छ नि अताको भएर जिमान भनेको तापनि होइन, एउटा कम्पनी ह्यामबर्गर बनाउने कम्पनीले पकेट बर्गर अथवा थिचेर खाने बर्गर भनेर बनाएर कस्टमरको ध्यानलाई खिचे तापनि फुमजिरी क्वालिटी चाहिँ खिदे मोत मिछिजा भनेको आशा गरे अनुसार नभइदिँदा, जा भनेको जा माजाको जा, बित्तिकैको जा मात्रै लेखेको है, हुने बित्तिकै उनीहरूले आशा गरे अनुसार नहुने बित्तिकै वेसाए कम्पनीको थारुन अरू छेफुमकाजी अरू प्रोडक्टहरूलाई सम्म फान्मेगा बिक्री गर्ने कुरालाई चाहिँ खाम्सोहान भनेको घटिएको ख्यौगा इसत्ता अवस्था पनि थियो। भनेको मतलब यहाँसम्म बुझ्दाखेरि चाहिँ मार्केटिङको राम्रो रणनीति भए तापनि यदि क्वालिटी छैन भने चाहिँ त्यसले आफ्नो जुन बिक्री गर्नको लागि रेडी गरेको प्रोडक्ट त छँदैछ, तर त्यो बाहेक अरू प्रोडक्टलाई पनि हानि गर्दछ भन्ने कुरा बताउँदछ। भनेपछि क्वालिटी एकदम इम्पोर्टेन्ट छ, मार्केटिङ इम्पोर्टेन्ट भए तापनि क्वालिटी पनि चाहिन्छ भन्ने मुख्य सारका साथ यो प्याराग्राफ तपाईँहरूलाई दिएको हो भनेर हामीले त्यसरी बुझ्न सक्छौँ है त। अब म सर पढ्छु तपाईँहरूको बिचमा। 흥미와 재미 요소를 내세워 홍보하는 마케팅 전략이 주목받고 있다. 이런 마케팅은 소비자의 호기심을 자극해 구매로 이어지게 한다. 그러나 제품의 품질이 소비자의 기대에 미치지 못하는 경우 브랜드 이미지까지 나빠지기도 한다. 실제로 한 햄버거 회사에서 주머니 버거, 눌러 먹는 버거 만들어 소비자의 관심을 끌었지만 품질이 기대에 못 미치자 회사의 다른 제품까지 판매가 감소한 경우가 있었다. 네, अब यो प्याराग्राफबाट हामीले पहिला 20 नम्बरको क्वेसन यो सेन्टेन्सबाट भन्न खोजे हामीले के बुझ्यो, यो प्याराग्राफबाट के भन्न खोजेको भन्दाखेरि मार्केटिङ इम्पोर्टेन्ट भए तापनि सामानको छेपुमको फुमजिरी क्वालिटी चाहिँ हुनुपर्छ भन्ने कुरा दिएको भन्ने हामीले यहाँबाट थाहा पायौँ होइन। यहाँ खुरना पढ्ने, खुरना पछाडि पढेको भागबाट हामीलाई त्यो थाहा भयो। त्यसले चाहिँ यदि क्वालिटी राम्रो भएन भने, कस्टमरले आशा गरे अनुसार भएन भने चाहिँ अरू सामानलाई पनि इफेक्ट पर्छ, उनीहरूको बिक्री पनि घट्छ भनेर यो प्याराग्राफ दिएको छ है त। 19मा हेरौँ। सिप्खुबन फिन खाने थुरखाल माल्लो खाजाङ आलमाजुन गसुल खोरी सिप्स्यो। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा के हो त? हेरौँ ल। खुरना छेपुमे फुमजिरी सोबिजाए, तर प्रोडक्टको सामग्रीको गुणस्तर कस्टमर उपभोक्ताको खिदे मिछिजी मोथानन खेउ, आशासँग उनीहरूले आशा गरे अनुसार नभएको अवस्थामा बुरेन्द इमिजी काजी नापाजी कि हान्दा। पछाडिको भाग हेरौँ। उनीहरूले कस्टमरले आशा गरे अनुसार उनीहरूको आवश्यकता मिट गरेन भने, भेटेन भने ब्रान्डको इमेज पनि, त्यो कम्पनी सामान, त्यो कम्पनीको इमेज पनि खराब हुन्छ भने चाहिँ खराब नतिजा आयो नि। खराब हुने बित्तिकै अब चारवटा अप्सन छ। ख्वायन, ख्वायन भनेको वास्तवमा, वास्तवमा जुन अगाडि कुरा व्याख्या गरेर अनि फेरि त्यो कुरालाई वास्तवमा चाहिँ यस्तो हो भनेर पुष्टि गर्ने बेलामा थप कुराहरू दिँदाखेरि ख्वायन युज गरिन्छ। फिरोक भनेको यद्यपि, यद्यपि भनेको खुरानासँग सिमिलर भयो, यद्यपि भनेको खुरानासँग सिमिलर हो यो फिरोक, यद्यपि तर भनेको सिमिलर त जाने भएन। भनेपछि अब कि छारारी आउने भयो कि ओहिरा आउनु भयो, दुवैको अर्थ बरु होइन अथवा बरु। छारारीको अर्थ बरु अनि ओहिराको अर्थ बरु अथवा उल्टै। छारारीले के काम गर्छ भन्दाखेरि राम्रो नतिजा बताउँदाखेरि मात्रै पछाडि राम्रो छारारी युज गरेर पछाडि आउने वाक्य चाहिँ राम्रो नतिजा छ भने बाहिर जानुभन्दा त घरमै आराम गर्नु बेस राम्रो हुन्छ भन्दाखेरि मात्रै छारारी लगाउने। तर ओहिरा आउनुको लागि ओहिरा आएर त्यस पछाडि चाहिँ जहिले पनि नेगेटिभ सेन्टेन्स मात्र आउँछ। ओहिरा बरु उल्टै घाटा हुन्छ, बरु उल्टै नराम्रो हुन्छ, बरु उल्टै गाह्रो हुन्छ, यस्तो आउँदाखेरि हामीलाई आउने। अब पछाडिको हेर्दाखेरि खुरना छेपुमे फुमजिरी, माफ गर्नु होला, छेपुमे फुमजिरी सोबिजाए खिदे मिछिजी मोथान खेउन ब्रान्ड इमेजी काजी नाप्पाजिगिदो हान्दा भनेपछि ब्रान्डको इमेज काजी खराब हुन्छ, ब्रान्डको इमेजसम्म खराब हुन्छ भनेपछि नेगेटिभ नतिजा आयो नि। 1 र 2 त हाम्रो मिलेन भनेपछि हाम्रो आन्सर छारारी पनि मिलेन। छारारी पछाडि जहिले पनि पोजिटिभ कुरा आउनुपर्छ भने ओहिर पछाडि जहिले पनि नेगेटिभ कुरा आउँछ भने चाहिँ हाम्रो यहाँ ओहिर पछाडि नेगेटिभ आएको भएर, के अरे ओहिर अरे यो खाली ठाउँ पछाडि हाम्रो नेगेटिभ वर्ड आएको भएर हामी ओहिरलाई आन्सरमा राख्छौँ है त। अब पढ्दाखेरि खुरना छेपुमे फुमजिरी सोबिजाए खिदे मिछिजी मोथान ख्यौ ओहिर ब्रान्ड इमिजी काजी नापाजिगिदो हान्दा। तर प्रोडक्टको क्वालिटी चाहिँ उपभोक्ताको आशा गरे अनुसार नभएको अवस्थामा बरु उल्टै ब्रान्डको इमेज पनि सम्म खराब हुन पनि सक्छ अथवा खराब हुन्छ भनेर हामी 4 नम्बर लगाउन सक्छौँ। 여러분 छारारी र ओहिरको डिफ्रेन्स त्यो हो। छारारी र ओहिर बरु नै हो, तर डिफ्रेन्स के छारारी लेखिसकेपछि पछाडि आउने वाक्य चाहिँ जहिले पोजिटिभ हुन्छ, राम्रो हुन्छ भने ओहिर लेखिसकेपछि पछाडि आउने वाक्य जहिले पनि नेगेटिभ मात्रै हुन्छ है त 여러분। ने तर क्वेसन सल्भ गर्दाखेरि पहिला 20 को गर्नु चाहिँ तपाईहरुलाई धेरै नै राम्रो हुन्छ है त। 20 हेरौँ। 20मा पनि मैले त्यही क्वेसन राखेको छु है, यही क्वेसन हो, अघिकै क्वेसन, एउटा मात्रै क्वेसन आउँछ, दुईटा आन्सर गर्नुपर्छ। अब के भनेको छ 20ले चाहिँ उइत कुरे छुजेरो खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। उही भनेको माथि यो स तल झुन्डेको चाहिँ ए भनेको ल, उयो लास्टको ए छ नि, यसले को नेपालीमा को उल्था गर्छ नि, यसले यही काम गर्छ। उइए खुरे भन्नु खोजेको क्या, उइए खुरे, उइ खुरे भनेको माथिको हरफको भनेको है त। उइत कुरे भनेको माथिको हरफको भनेको है त, माथिको हरफको यो स झुन्डेकोले यो एकै काम गर्छ ल, उइए खुरे भन्न खोजेको, अनि छिटो भन्दाखेरि सर्टकटमा भन्दाखेरि उइकुरे भनेको है त। उइकुरे भनेको माथिको हरफको, छुजे भनेको विषय, छुजे भनेको विषय, माथिको हरफको विषयसँग खाजाङ सबैभन्दा आलमाजुन मिल्ने कुरा छान्नुहोस्। छुजे भनेको विषय, यो हरफ दिनुको पछाडि विषय चाहिँ के छ पत्ता लगाउनु पर्यो। अब हामीले पढ्दाखेरि 흥미와 재미 요소를 내세워 홍보하는 마케팅 전략이 주목받고 있다। इन्ट्रेस्टिङ तथा रमाइलो तत्त्वहरू अगाडि सारेर प्रवर्धन गरेर मार्केटिङको रणनीतिले ध्यान खिचिरहेको छ।
이런 마케팅은 소비자의 호기심을 자극해 구매로 이어지게 한다. यस्ता मार्केटिङले चाहिँ उपभोक्ताको जिज्ञासालाई उत्प्रेरित गरेर खरिद गर्नलाई उत्प्रेरित खरिद गर्नलाई अथवा बढावा दिन्छ अथवा जो खरिदसँग जोडिएको हुन्छ। खुरना तर 제품의 품질이 소비자의 기대에 미치지 못하는 경우 तर सामानको क्वालिटी चाहिँ उपभोक्ताको आशासँग नभेटेको अवस्थामा ओहिर बरु उल्टै ब्रान्ड इमेजकाजी ब्रान्डको इमेजसम्म नपाजिगिदो हान्दा खराब हुन पनि जान्छ। 실제로 यथार्थमा 햄버거 회사에서 햄버거 बनाउने कम्पनीबाट 주머니 버거, 눌러 먹는 버거, pocket burger अथवा थिचेर खाने बर्गर를 만들어लाई बनाएर 소비자의 관심을 끌었지만 उपभोक्ताको ध्यानलाई ताने तापनि 품질이 기대에 못 미치자 quality गुणस्तर चाहिँ आशा गरे अनुसार नभइदिने बित्तिकै 회사의 कम्पनीको 다른 제품까지 अन्य वस्तु, अन्य उत्पादित वस्तु अथवा प्रडक्टहरूसम्म 판매가 감소한 बिक्री गर्ने कुरा चाहिँ घटेको 경우가 있었다 अवस्था पनि रहेको छ भनेर हामीले पढेपछि ठ्याक्क बुझ्ने कुरा के भयो, क्वालिटी इम्पोर्टेन्ट छ, मार्केटिङ आवश्यक भए तापनि भन्ने बुझ्यौँ होइन। अब एक नम्बर हेरौँ, मार्केटिङ도 중요하지만 ने मार्केटिङ गर्ने कुरा पनि महत्त्वपूर्ण भए तापनि 제품의 품질이 सामान प्रडक्टको क्वालिटी चाहिँ 더 중요하다 अझ आवश्यक, अझ महत्त्वपूर्ण हुन्छ। ने 맞아요। ल छान्नै पर्यो नि, एक नम्बर आन्सर आइहाल्यो नि होइन। माथिसँग भन्नु खोजेको त्यही त हो नि। मार्केटिङ त 중요하지만 मार्केटिङ इम्पोर्टेन्ट भए तापनि 제품의 품질이 प्रोडक्टको क्वालिटी चाहिँ अझ 중요하다 महत्त्वपूर्ण हुन्छ होइन। माथि पढे अनुसार खुरना पछाडि कुरा त्यही गरेको छ नि होइन। यदि क्वालिटी भएन भने कस्टमरको आशा गरे अनुसारको क्वालिटी भएन भने अरू प्रोडक्ट धरी घाटा हुन्छ, बिक्री हुन सक्दैन भनेर भनेको भएर एक नम्बर आन्सर। यसरी तपाईँले आन्सर ठ्याक्क पत्ता लगाउनु भयो भने सिधै अरू क्वेसनमा गए पनि हुन्छ, तपाईँले एकदम मजाले बुझ्नु हो भने। तर कन्फर्म गर्नुहुन्छ भने अर्को हेरौँ, 2 नम्बर पनि हेरौँ। सिकफुम भनेको खानाको सामग्री, खाने सामग्रीहरू है। यो छेफुमको फुम र अनि उम्सिकको सिक लगाएको सिकफुम भनेको ल चुरिम मालहरू हुन्छ नि, घटाएर बोल्ने शब्दहरू धेरै हुन्छ कोरियामा है। पहिला चाहिँ बुझ्दिनँ थिएँ मैले, अब धेरै पढेको भएर पछि यो योबाट जोडेको होला भनेर चाहिँ आइडिया आउन थाल्यो है। धेरै पढेपछि तपाईँहरूलाई पनि आउँछ है त, कोसिस गऱ्यो भने आउँछ। मलाई पनि पहिला आउँदैन थियो होइन। सिकफुम खानाको सामग्री, खियप भनेको व्यवसाय बिजनेस होइन, कम्पनी। सिकफुम खियबन खानाको कम्पनी अथवा खानाको बिजनेस चाहिँ मन्ज पहिला सोबिजाए उपभोक्ताको योगुरुल भनेको मागलाई, उनीहरूको डिमान्डलाई वागिनेया हान्दा कन्फर्म निश्चित गर्नुपर्छ अथवा कन्फर्म गर्नुपर्छ अथवा चेक गर्नुपर्छ। भनेको मतलब खानाको सामग्री बनाउने कम्पनी चाहिँ पहिला उपभोक्ताको मागलाई चेक गर्नुपर्छ अथवा कन्फर्म निश्चित गर्नुपर्छ। अब यो खाना सम्बन्धी कुरै गरेको छैन होइन, सिकपुम खियपको बारेमा कुरै गरेको छैन, क्वालिटी र सामान मार्केटिङ र क्वालिटीको मात्रै कुरा गरेको भएर यो 2 नम्बर हाम्रो आन्सर हुँदैन। माथिको नियमसँग मिल्दै मिल्दैन, छुजेसँग मिल्दै मिल्दैन है त। 3 नम्बर छेफुमे छेमी योसोरुल भनेको प्रोडक्टमा रमाइलो छेमी रमाइलो तत्त्वलाई खुवामानेन भनेको समावेश गर्ने चाहिँ मार्केटिङ छल्यागी फिर्यो हान्दा होइन। प्रोडक्टमा रमाइलो तत्त्वहरू समावेश गर्ने मार्केटिङ रणनीति चाहिँ आवश्यक छ, हो र आवश्यक छ, मार्केटिङ पनि आवश्यक, तर क्वालिटी फुमजिरी थ छुङ्गे भनेर छ नि, भनेपछि यो पनि हाम्रो मिलेन। लास्टमा थुकियान भनेको विशेष, थुकियादा भनेको विशेष, थुकियान भनेको विशेष, छेफुम फोदा विशेष प्रोडक्ट भन्दा अथवा विशेष सामान भन्दा सोबिजाएगे उपभोक्तालाई इक्सुकान भनेको बानी परेको हैन, बानी परेको अथवा परिचित भएको गसी कुरा चाहिँ हुङ्बोहे प्रवर्धन गर्यो भने थ छोत्ता अझ राम्रो हुन्छ हो त। नयाँ कुरा अथवा स्पेसल सामान ल्याउनु भन्दा कस्टमरलाई बानी परिराखेको इक्सुकादा भइरहेको कुराको चाहिँ प्रवर्धन गर्ने कुरा राम्रो हुन्छ भनेको चाहिँ छैन। भनेपछि हामीले यसरी उत्तर पत्ता लगाउन सकिन्छ। पहिला छुजे विषय के हो त्यो पत्ता लगाउने, 20 नम्बरको क्वेसन पत्ता लगाइसक्नु भएपछि 19 नम्बरको पत्ता लगाउन सजिलो हुन्छ क्वेसन सल्भ गर्दा चाहिँ। हेरौँ, नमो नमो खामसाहम्निदा। मेरो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नु, कमेन्ट गर्नु। अझै कमी कमजोर छ भने मलाई बताउनु, म अझै त्यसलाई सच्याएर अगाडि बढ्न चाहन्छु। तपाईँहरूको सपोर्ट चाहिँ मेरो लागि एउटा बल हो अझै बनाउनको लागि। अनि कोरियामा बसेर तपाईँले किप गर्दै हुनुहुन्छ भने पनि मेहनत गरेर पढ्नुहोस्, टपिक गर्दै हुनुहुन्छ भने मेहनत गरेर पढ्नुहोस्। मेहनत गऱ्यो भने फल अवश्य पाइन्छ। 여러분 너무너무 감사합니다. 또 다음에 만나요, 여러분. 끊을게요. 감사합니다.